साथीहरू नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले डी प्रसाद सरको बुकमा रहेको इन्जिनियरिङ ड्रइङ अन्तर्गतको 51 देखि 100 सम्मको मल्टिपल चोइस क्वेसनहरू लिएर उपस्थित भएको छु। हामीले योभन्दा अघिल्लो भिडियोमा 1 देखि 50 सम्मका क्वेसनहरू सल्भ गर्यौं र आजको भिडियोमा चाहिँ 51 देखि 100 सम्मको क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ। यदि तपाईलाई भिडियो मन परेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोमा लाइक गर्न चाहिँ नबिर्सनुहोला। आजको सेसन सुरु गरौँ क्वेसन नम्बर 51 बाट। हेर्नुहोस् त, क्वेसन नम्बर 51 मा के भनेको छ, the shape of scales are भनेर सोधेको छ। अप्सन दिएको छ flat and triangular, flat and rectangular, flat and square and all of the above. र यसको राइट एन्सर रहेको छ flat and triangular, option number A। किनभने हामीले जति पनि इन्जिनियरिङमा युज गर्छौँ स्केलहरू हैन, त्यसको इन्जिनियरिङ स्केलको सेप चाहिँ कस्तो हुन्छ, फ्ल्याट हुन्छ र ट्रायङ्गुलर हुन्छ। मैले चाहिँ तपाईहरुलाई फिगरमा पनि देखाइदिनेछु है त। ल हेर्नु साथीहरू, यो रहेको छ हाम्रो इन्जिनियरको ट्रायङ्गुलर स्केल भनेर दिएको छ। भनेपछि सेप अफ स्केल के भयो, फ्ल्याट एन्ड ट्रायङ्गुलर। यसको right answer option number A भयो। त्यसै गरी क्वेसन नम्बर 52 मा the drawing for municipality is done at scale भनेर सोधेको छ। अप्सन दिएको छ 1 इन्च इक्वल्स टु 8 फिट, त्यसै गरी अप्सन नम्बर बीमा 1:50, अप्सन नम्बर सी 1:100 र अप्सन नम्बर डीमा भनेको छ बोथ ए एन्ड सी। र हामीले जेनरली कुनै पनि म्युनिसिपालमा ड्रइङ पास गर्नको लागि ड्रइङ चाहिँ कतिमा बनाउनु पर्छ भन्दाखेरि 1 इन्च इक्वल्स टु 8 फिट। यो भनेको के हो भन्दा 8 फिटलाई पनि इन्चमा लानुभयो भने के हुन्छ, 8 इन्टु 12 गर्दा 96 इन्चेज हुन्छ। भनेपछि हामीले म्युनिसिपालमा युज गर्ने भनेको 1:96 को स्केल रहेको छ। भनेको तपाईँलाई अप्सनमा के पनि दिन सक्छ, 1 इन्च इक्वल्स टु 8 फिट पनि दिन सक्छ अथवा 1:96 पनि भनेर दिन सक्छ। यसमा चाहिँ के सम्झिनु पर्यो भन्दा म्युनिसिपालमा हामीले बनाउने ड्रइङको स्केल भनेको 1 इन्च इक्वल्स टु 8 फिट अथवा 1:96 भनेर सम्झिनु पर्यो। यसको right answer option number A भयो है त। अब त्यसै गरी क्वेसन नम्बर 53 मा to measure a fraction we use भनेको छ। अब डायगोनल स्केल हो कि टी स्क्वायर हो कि सेट स्क्वायर हो कि प्लेनिमिटर हो। यसको राइट एन्सर रहेको छ कुनै पनि फ्र्याक्सन चाहिँ हामीले मेजर गर्नु पर्यो भने युज गर्ने स्केल भनेको हाम्रो डायगोनल स्केल हो। डायगोनल स्केलले चाहिँ तीन प्रकारको युनिट चाहिँ मेजर गर्छ, जस्तै सेन्टिमिटर, मिटर र एमएमसम्मको चाहिँ डायगोनल स्केलले चाहिँ मेजर गर्न सक्छ 3 युनिटमा। डायगोनल स्केल भनेको diagonal scales are use to measure small fractions of the unit of measurement भनेको छ है त। भनेपछि तपाईँले के सम्झिनु पर्यो, कुनै पनि फ्र्याक्सन चाहिँ मेजर गर्नको लागि डायगोनल स्केलको युज गरिन्छ, यति सम्झिनु भयो भने पुग्छ है त। त्यसै गरी क्वेसन नम्बर 54 मा के भनेको छ, find the reduce factor for scale 1 centimetre equals to 25 kilometre. अब यसरी रिड्युस फ्याक्टर तपाईँलाई निकाल्न सोध्यो भने के गर्नु होला, यो दुइटैलाई एउटै युनिटमा लैजानु होला। जस्तै माथि 1 सेन्टिमिटर छ, 1 भयो, तलपट्टि यो 25 छ, 25 लेख्नु होला इन्टु अब यो किलोमिटर युनिट छ त्यसलाई पनि सेन्टिमिटरमा लानु होला है त। किलोमिटरलाई मिटरमा लानु पर्यो भने के गर्नु पर्यो, 1000 मिटर हुन्छ हैन, त्यो मिटरलाई पनि फेरि के गर्नु पर्यो, सेन्टिमिटरमा लानु पर्यो। 1 0 0, 1 मिटर भनेको 100 सेन्टिमिटर हो। भनेपछि राइट एन्सर के हुने भयो, 1/25, कतिवटा जिरो हुने भयो, 1 2 3 4 5। कुन अप्सनमा छ 5वटा जिरो भएको, 1/25, 1 2 3 4 5, अप्सन नम्बर डीमा रहेको छ। भनेपछि यसको राइट एन्सर के भयो, अप्सन नम्बर डी भयो है त। यसरी तपाईँले रिड्युस फ्याक्टर कुनै पनि स्केलको निकाल्नु पर्यो भने डिनोमिनेटर र न्युमिरेटरलाई एउटै युनिटमा लैजानु होला र जुन फ्र्याक्सन आउँछ त्यो नै रिड्युस फ्याक्टर हुन्छ है त। अब क्वेसन नम्बर 55 मा के भनेको छ, tracing paper is also named as भनेको छ। अप्सन दिएको छ drafting vellum, drafting film, drafting media र ड्राफ्टिङ लाइन। र यसको राइट एन्सर रहेको छ ड्राफ्टिङ भेलम। ट्रेसिङ पेपरको अर्को नाम हो ड्राफ्टिङ भेलम, यो चाहिँ तपाईँले सम्झिनु होला। त्यसै गरी क्वेसन नम्बर 56 मा के भनेको छ, during draw a drawing we start from भनेको छ। अब हामीले कुनै पनि मानौँ ड्रइङ बनाउनु पर्यो, मानौ हामीले यो चाहिँ ड्रइङ पेपर हो, यो ड्रइङ पेपर भयो र ड्रइङ स्टार्ट गर्नु पर्यो भने हामीले कहाँबाट स्टार्ट गर्छौँ भनेर सोधेको छ। Top to bottom of the drawing paper हो कि bottom to top of drawing paper हो कि राइट टु लेफ्ट हो कि लेफ्ट टु राइट हो कि बोथ ए एन्ड डी, यो ए पो हो कि र ए र डी दुइटै हो कि भनेर अप्सन नम्बर ईमा भनेको छ। अब हामीले यो मानव ड्रइङ पेपर हो भने ड्रइङ हामीले कहाँबाट स्टार्ट गर्छौँ? सुरुमा हो यहाँबाट सुरु गर्छौँ। अब तिन चारवटा ड्रइङ बनाउनु छ भने यहाँबाट सुरु गर्छौँ। यो भनेको के हो? टप टु बटम हो र लेफ्ट टु राइट पनि हो, भनेपछि यहाँ बनाउँछौँ। त्यसपछि अर्को ड्रइङ बनाउनु पर्यो भने यहाँ बनाउँछौँ। यो सकेपछि यसरी फेरि यता यहाँ बनाउँछौँ हैन। भनेपछि हामीले ड्रइङ बनाउने भनेको जहिले पनि टप टु बटम र लेफ्ट टु राइट हो। भनेपछि यसको राइट एन्सर के भयो? ए र डी भयो, option number E, both A and D of the above. अब क्वेसन नम्बर 57 मा के भनेको छ? Bisecting a line means divide a line into equal part भनेको छ। 2 इक्वल पार्ट हो कि 3 इक्वल पार्ट हो कि 4 इक्वल पार्ट हो कि नन अफ the above हो। अब मानौ 10 सेन्टिमिटरको लाइन छ, त्यसलाई बाइसेक्ट गर्नु भनेको के हो? ठ्याक्कै बिचबाट डिभाइड गरिदिनु हो। यतापट्टि 5 सेन्टिमिटर होस्, यतापट्टि 5 सेन्टिमिटर हो भनेपछि बाइसेक्ट गर्दाखेरि कति इक्वल पार्टमा जान्छ भन्दा 2 इक्वल पार्टमा जान्छ। भनेपछि यसको राइट एन्सर के हुने भयो? 2 हुने भयो। क्वेसन नम्बर 58 मा के भनेको छ? The angle between two perpendicular line is भनेको छ। अब कुनै पनि दुईटा पर्पेन्डिकुलर लाइन भनेको एउटा यो लाइन भयो, यो लाइन भयो, यो दुईटा बिचको एङ्गल कति हुन्छ? जहिले पनि 90 डिग्री हुन्छ। यो सबैलाई थाहा भएकै कुरो हो। भनेपछि यसको राइट एन्सर के भयो? अप्सन नम्बर सी भयो। त्यसै गरी क्वेसन नम्बर 59 मा the angle between two horizontal line भनेको छ। 0 डिग्री हो कि 180 डिग्री हो कि both A and B of the above हो कि नन अफ the above भनेको छ। अब मानौँ कुनै पनि दुईटा होरिजेन्टल लाइन भनेको अब होरिजेन्टल लाइन भयो यो, अब कुनै पनि यसमा प्रोटेक्टरको बेस भनेर मानौँ, त्यो भनेको यसरी प्रोटेक्टर छ भने के हुन्छ, यहाँ यो 0बाट सुरु हुन्छ र 180 मा गएर टुङ्गिन्छ। कुनै पनि दुईटा होरिजेन्टल लाइन बिचको एङ्गल भनेको 0 डिग्री पनि हुनसक्छ र 180 डिग्री पनि हुन्छ। त्यही भएर यो दुईटै अप्सन चाहिँ राइट रहेको छ। त्यसैले हाम्रो एन्सर के हुने भयो? Option number C, both A and B of the above. अब क्वेसन नम्बर 60 मा के भनेको छ? Dash or dotted line is used for indication भनेको छ। ड्यास अथवा डटेड लाइन चाहिँ के को इन्डिकेसनमा युज गरिन्छ भनेर सोधेको छ। अप्सन दिएको छ एज अफ the object हो कि hidden edge of the object हो कि centre line of the object हो कि अल अफ the above हो, सबैमा युज हुन्छ भनेको छ। अब कुनै पनि ड्यास अथवा डटेड लाइन भनेको हामीले जहिले पनि कुनै पनि अब्जेक्ट बनाउँदाखेरि त्यसमा हिडन पार्टहरू छ भने त्यसको हिडन पार्टहरू सो गर्नको लागि चाहिँ हामीले डटेड लाइनहरू युज गरेको हुन्छौँ ड्रइङमा। त्यसैले यसको राइट एन्सर के भयो? Hidden edge of the object भयो। अब क्वेसन नम्बर 61 मा के भनेको छ? The lines which are drawn to represent visible edges and surface boundaries of object are called भनेको छ। जस्तै कुनै पनि भिजिबल एज रिप्रेजेन्ट गर्नु पर्यो र सर्फेस बाउन्ड्री पनि रिप्रेजेन्ट गर्नु पर्यो भने त्यस्तो लाइनलाई चाहिँ के भनिन्छ भनेको छ। अब आउटलाइन भनेको छ अथवा प्रिन्सिपल लाइन भनिन्छ अथवा both A and B of the above हो अथवा नन अफ the above हो। भनेपछि साथीहरू कुनै पनि लाइन चाहिँ हामीले भिजिबल एज पनि रिप्रेजेन्ट गर्नु पर्यो र सर्फेस बाउन्ड्री पनि सो गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले आउटलाइन पनि भनिन्छ र प्रिन्सिपल लाइन पनि भनिन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ both A and B of the above. त्यसै गरी क्वेसन नम्बर 62 मा the unseen inner edge of an object is represented by भनेको छ। अब हाम्रो कुनै पनि अब्जेक्ट छ, है, अब त्यसको अब्जेक्टको चाहिँ इनर पार्ट छ, इनर एज छ, त्यो चाहिँ अनसिन छ, देखिएको छैन भने त्यसलाई चाहिँ ड्रइङमा हामीले केले रिप्रेजेन्ट गरिन्छ भनेको छ। सोलिड लाइनले हुँदै होइन। अब ह्याचिङ लाइन भनेको छ, ह्याच लाइनले चाहिँ ह्याच गर्दाखेरि अब ह्याच लाइनले चाहिँ जुन जुन पार्टमा ह्याच छ त्यसले मात्रै रिप्रेजेन्ट गर्ने हो। डटेड लाइन भनेको छ, यसको राइट एन्सर नै के छ? डटेड लाइन हो। डटेड लाइन चाहिँ हामीले अनसिन अथवा हिडन एजहरू छ त्यस्तो रिप्रेजेन्ट गर्न पर्यो भने चाहिँ डटेड लाइन चाहिँ युज गरिन्छ है त। अब 63 मा हेर्नुहोस्, the space between two sentence should be left equal to भनेको छ।
हाइट अफ the letter हो कि twice the height of letter हो, 1.5 times height of letter हो अथवा नन अफ the above हो। अब यो चाहिँ हाम्रो लेटरिङमा नै मेन्सन गरेको छ है, यसको चाहिँ सम्झिनु नै पर्छ हजुरहरूले। कुनै पनि दुईवटा सेन्टेन्स छ भने त्यो बिचको डिस्टेन्स चाहिँ कति हुनुपर्छ मिनिमम भन्दाखेरि 2 times height of the letter, 2 into h भनेर तपाईँहरूले सम्झिन पर्यो है त। भनेपछि दुईवटा सेन्टेन्स बिचको डिस्टेन्सलाई चाहिँ दुईवटा सेन्टेन्स बिचको स्पेस चाहिँ कति छोड्नुपर्छ भन्दा अप्सन नम्बर बीको twice the height of letter is our right answer. अब क्वेसन नम्बर 64 मा हेर्नुहोस् त, in case of aligned method of dimensioning they can be readable from भनेको छ। अब डाइमेन्सनिङ भनेको हाम्रो जहिले पनि दुईवटा मेथडबाट गर्न सकिन्छ, एउटा एलाइन मेथड छ, अर्को भनेको युनिडिरेक्सनल मेथड छ। यो दुईटालाई कसरी सम्झिनु होला भन्दाखेरि अब हेर्नुहोस् त, एलाइन्ड मेथड अफ डाइमेन्सनिङबाट चाहिँ हामीले ड्रोइङलाई चाहिँ डाइमेन्सनलाई चाहिँ हामीले कसरी रिड गर्न सकिन्छ भन्दा bottom and right side of the drawing सिटबाट चाहिँ हामीले रिड गर्न सकिन्छ भने युनिडिरेक्सनल मेथड अफ डाइमेन्सनिङमा चाहिँ bottom side of the drawing sheet ओन्लीबाट चाहिँ के गरिन्छ, डाइमेन्सन रिड गर्न सकिन्छ। यो चाहिँ कसरी सम्झिनु होला भन्दा यो फिगरलाई सम्झिनु। जस्तै युनिडिरेक्सनल मेथड भन्ने बित्तिकै के भयो, एउटा डिरेक्सनबाट मात्रै रिड गर्न सकिन्छ भन्ने यसले चाहिँ नामबाट नै जनाएको छ। एउटा डिरेक्सन मात्रै के हो भन्दा हामीले ड्रइङहरू बनाउँछौँ भने त्यसको बटमबाट मात्रै रिड गर्न सकिन्छ भने त्यो युनिडिरेक्सनल हो। जस्तै यो फिगरको डाइमेन्सन हेर्नुहोस्, बटमबाट चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई रिड गर्न सक्छौँ। तर यो भनेको एलाइन्ड मेथड अफ डाइमेन्सनिङ हो। यसलाई हामीले bottom and right side of the drawing sheet भनेको छ। बटमबाट पनि रिड गर्न सकिन्छ र राइट साइडबाट पनि डाइमेन्सन चाहिँ के गर्न सकिन्छ, रिड गर्न सकिन्छ। त्यसैले के सम्झिनु होला, युनिडिरेक्सनलमा एउटै मात्रै डिरेक्सन हुन्छ, bottom side of the drawing sheet ओन्लीबाट मात्रै रिड गर्न सकिन्छ भने एलाइन मेथडमा चाहिँ बटम राइटबाट चाहिँ हामीले डाइमेन्सन रिड गर्न सकिन्छ। यति दुईटा सम्झिनु भयो भने यो दुईटा क्वेसनमा जुन आए पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ है त। अब क्वेसन नम्बर 66 मा के भनेको छ, the main objective of writing letters alphabets on the drawing is to make drawing. भनेपछि ड्रइङमा हामीले कतै कतै के गरिन्छ, लेटर अथवा अल्फाबेटहरू लेखिन्छ। त्यो चाहिँ हामीले के को लागि हो, त्यसको मेन अब्जेक्टिभ के हो भनेर सोधेको छ। त्यो ड्रइङलाई मोर फेन्टास्टिक बनाउन हो अथवा मोर एक्सपेन्सिभ बनाउन हो अथवा ड्रइङलाई मोर इन्फर्मेटिभ बनाउन हो अथवा यो दिएको मध्ये सबै अप्सन राइट छ भनेर सोधेको छ। हामीले अल्फाबेटहरू लेख्ने भनेको फेन्टास्टिक बनाउन पनि होइन, त्यो ड्रइङलाई एक्सपेन्सिभ बनाउन पनि होइन, र ड्रइङबाट चाहिँ कुनै कुनै बेलामा चाहिँ इन्फर्मेसनहरू अझै क्लियरली चाहिँ हामीले थाहा पाउन सकिन्छ कि भनेर चाहिँ अल्फाबेट अथवा लेटरहरूको युज गर्छौँ। त्यसैले यसको राइट एन्सर रहेको छ मोर इन्फर्मेटिभ। अब क्वेसन नम्बर 67 मा के भनेको छ, the angle between isometric axis भनेको छ 30 डिग्री, 60 डिग्री, 90 डिग्री अथवा 120 डिग्री। अब यसको राइट एन्सर के रहेको छ भने कुनै पनि आइसोमेट्रिक एक्सिसहरू बिचको एङ्गल भनेको जहिले पनि 120 डिग्री हुन्छ, किनभने आइसोमेट्रिक एक्सिस भनेपछि तिनवटा एक्सिस हुन्छ, तिनवटा एक्सिसलाई इक्वल एङ्गलमा डिभाइड गर्दाखेरि के हुन्छ, 360 बाई 3 भनेको 120 हुन्छ हैन। त्यसैले यसको राइट एन्सर चाहिँ के भयो, 120 डिग्री भयो है त। अब के भनेको छ क्वेसन नम्बर 68 मा भने the isometric length of the edge of the cube is more than the actual length, less than the actual length, equal to actual length, all of the above. हेर्नुहोस् है साथीहरू, अब यसमा चाहिँ एउटा फर्मुला रहेको छ, isometric length divided by actual length भन्ने एउटा फर्मुला नै रहेको छ। अब यहाँ हेर्नुहोस्, isometric length upon true length भनेको कति दिएको छ, 0.815। That is यो हेर्ने बित्तिकै के भयो, आइसोमेट्रिक लेन्थ इक्वल्स टु के हुने भयो, 0.815 इन्टु ट्रु लेन्थ हुने भयो। भनेपछि आइसोमेट्रिक लेन्थ भनेको जहिले पनि ट्रु लेन्थ भन्दा चाहिँ थोरै हुने रहेछ है त। यो फर्मुलाबाट नै हामीलाई थाहा भयो, त्यही भएर यसको राइट एन्सर चाहिँ less than the actual length. यो चाहिँ तपाईँले फर्मुला सम्झिनु भयो भने यसको सजिलैसँग एन्सर गर्न सक्नुहुन्छ है त।
क्वेसन नम्बर 69 मा के भनेको छ? The isometric length of the edge of the cube is obtained by भनेको छ। फेरि यही फर्मुला चाहिँ तपाईले हेर्नुभयो भने यसको चाहिँ राइट एन्सर गर्न सक्नुहुन्छ। यसको राइट एन्सर के भयो? एडिङ हो होइन, डिभाइडिङ हो होइन, मल्टिप्लाइङ एक्चुअल लेन्थ बाई 0.815। यो चाहिँ तपाईको राइट एन्सर रहेको छ। किनभने यो फर्मुलाबाट के गर्नुभयो, आइसोमेट्रिक लेन्थ इक्वल्स टु गर्नुभयो भने 0.815 इन्टु ट्रु लेन्थ हुन्छ। त्यसैले यसको राइट एन्सर के भयो? मल्टिप्लाइङ एक्चुअल लेन्थ बाई 0.815 भयो। अब क्वेसन नम्बर 70 मा के भनेको छ? In case of perspective projection picture plane is placed भनेको छ between eye and object, outside of eye towards eye, outside of object towards the object अथवा अल अफ the above. हामीले जहिले पनि पर्सपेक्टिभ प्रोजेक्सन गर्दाखेरि पिक्चर प्लेनलाई, कुनै पनि पिक्चर प्लेन हुन्छ त्यसलाई चाहिँ के गरिन्छ, यता अब्जेक्ट हुन्छ हैन, यतापट्टि एउटा अब्जर्भर हुन्छ हैन, यतापट्टि अब्जर्भरको आई हुन्छ, यतापट्टि अब्जेक्ट हुन्छ। जहिले पनि पिक्चर प्लेनलाई चाहिँ हामीले आई र अब्जेक्टको बिचमा राख्छौँ। त्यसैले यसको राइट एन्सर भयो between the eye and object. अब क्वेसन नम्बर 71 मा the perspective projection is used to represent भनेको छ। हाम्रो पर्सपेक्टिभ प्रोजेक्सन हामीले किन युज गरिन्छ त नि भनेर सोधेको छ है त। अब real exact size of the object represent गर्न हो, अथवा रियल एक्ज्याक्ट सेप रिप्रेजेन्ट गर्न हो, अथवा natural view of the object हो, अथवा अल अफ the above हो। हामीले पर्सपेक्टिभ प्रोजेक्सन भनेको जहिले पनि त्यसको कुनै पनि अब्जेक्ट छ भने त्यसको नेचुरल भ्यू चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ पर्सपेक्टिभ प्रोजेक्सन गरिन्छ। त्यसैले यसको राइट एन्सर के भयो? Natural view of the object represent गर्नु नै पर्सपेक्टिभ प्रोजेक्सनको मेन अब्जेक्टिभ हो। क्वेसन नम्बर 72 मा के भनेको छ? Normally perspective projection is used by to represent the object. Perspective projection चाहिँ खासमा कसले युज गर्छ? इन्जिनियरले युज गर्छ अथवा डक्टरले युज गर्छ अथवा म्यानुफ्याक्चरर इन मार्केटिङहरूले युज गर्छन् अथवा पेन्टरहरूले युज गर्छन्। अब पर्सपेक्टिभ प्रोजेक्सनको मेन काम के रहेछ? कुनै पनि अब्जेक्टको नेचुरल भ्यू देखाउने रहेछ। भनेपछि पर्सपेक्टिभ प्रोजेक्सन भनेको इन्जिनियरहरूले युज गर्दैनन्, अब डक्टरले युज गर्ने कुरै भएन, अब पेन्टरहरूले पनि युज गर्दैनन्, म्यानुफ्याक्चररहरूले चाहिँ पर्सपेक्टिभ प्रोजेक्सनको युज गर्छन्। किनभने कुनै पनि अब्जेक्टको नेचुरल भ्यू चाहिँ पर्सपेक्टिभ प्रोजेक्सनबाट देखिने भएपछि उनीहरूलाई मार्केटिङ गर्न सजिलो भयो, उनीहरूलाई आफ्नो अब्जेक्ट चाहिँ अडियन्सहरूलाई चाहिँ राम्रोसँग एक्सप्रेस गर्नलाई सजिलो भयो। त्यसैले पर्सपेक्टिभ प्रोजेक्सन चाहिँ के हुन्छ, म्यानुफ्याक्चररहरूले चाहिँ मार्केटिङ गर्नको लागि युज गर्छन् है त। क्वेसन नम्बर 73 मा हेर्नुहोस्, पिक्चर प्लेन is भनेको छ, ट्रान्सप्यारेन्ट हुनु पर्यो कि ओप्याक हुनु पर्यो कि सेमी ट्रान्सप्यारेन्ट हुनु पर्यो कि अल अफ the above. अब पिक्चर प्लेन भनेको के हुनु पर्यो, यताबाट हेर्दाखेरि उताको अब्जेक्ट देखिनु पर्यो, त्यसैले पिक्चर प्लेन जहिले पनि के हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ, यो तपाईँले सम्झिनु होला। क्वेसन नम्बर 74 मा के भनेको छ, the plane on which perspective is formed is called भनेको छ। अब त्यो होरिजेन्टल प्लेन हुनै सक्दैन, ग्राउन्ड प्लेन पनि हुनै सक्दैन, सेन्ट्रल प्लेन पनि हुन सक्दैन। कुनै पनि पर्सपेक्टिभ चाहिँ जुन प्लेनमा बन्छ त्यो प्लेनलाई चाहिँ हामीले पिक्चर प्लेन भन्छौँ। यो तपाईहरुलाई पनि थाहा भएकै कुरा हो। अब 75 मा के भनेको छ, ग्राउन्ड प्लेन is भनेको छ। ग्राउन्ड प्लेन भनेको जहिले पनि होरिजेन्टल प्लेन हुन्छ, भर्टिकल प्लेन भनेको ग्राउन्ड प्लेन हुनै सक्दैन, इन्क्लाइन प्लेन पनि ग्राउन्ड प्लेन हुनै सक्दैन। तपाईले यसमा नर्मल्ली आफ्नो ग्राउन्डलाई सम्झिनु होला, त्यो ग्राउन्ड भनेको जहिले पनि होरिजेन्टल प्लेन नै हुन्छ है त। क्वेसन नम्बर 76 मा के भनेको छ भन्दाखेरि perspective drawing is done for not for civil engineer, show details of market products, both A and B of the above अथवा none of the above. Perspective drawing भनेको कहिले पनि सिभिल इन्जिनियरहरूले युज गर्दैनन्, सिभिल इन्जिनियरको लागि पर्सपेक्टिभ ड्रइङ होइन भनेपछि यो अप्सन पनि ठिक रहेको छ। So details of market product, अब मार्केट प्रोडक्टमा म्यानुफ्याक्चररहरूले आफ्नो प्रोडक्टहरूलाई चाहिँ राम्रोसँग एक्सप्रेस गर्नको लागि पनि पर्सपेक्टिभ ड्रइङ युज गर्छन्, त्यसैले यो अप्सन पनि राइट रहेको छ। भनेपछि both A and B of the above right भयो, त्यसैले यसको राइट एन्सर भनेको option number C, both A and B of the above. Question number 77 मा के भनेको छ, why perspective drawing is done by manufacturer. अब म्यानुफ्याक्चररहरूले किन पर्सपेक्टिभ ड्रइङ नै युज गर्छन् त नि, किन बनाउँछन् भनेर सोधेको छ। It is easy to express in the market, shape is confirmed, exact size is not measured, all of the above. यो सेप is confirm अथवा exact size is not measured भन्ने अप्सनहरू राइट हुनै सक्दैन। अब म्यानुफ्याक्चररहरूले पर्सपेक्टिभ ड्रइङ बनाउने भनेकै मार्केटमा चाहिँ इजिली एक्सप्रेस गर्न सकिन्छ आफ्नो प्रोडक्टहरूको बारेमा र मानिसहरूलाई के गर्न सकिन्छ, त्यो किन्नको लागि चाहिँ कन्भिन्स गराउन सकिन्छ कि भनेर अब्जेक्टहरूको नेचुरल भ्यू बनाएर मार्केटिङ गर्ने गर्छन्। त्यसैले यसको राइट एन्सर के भयो? It is easy to express in the market भनेको हाम्रो राइट एन्सर भयो। अब 78मा के भनेको छ? In orthographic projection which one have all three view same. अब हामीले अर्थोग्राफिक भ्यू बनाउँछौँ हैन, चारवटा भ्यू यसरी तिनवटा भ्यू बनाउँछौँ अर्थोग्राफिक प्रोजेक्सनमा भने त्यसमा चाहिँ कुन कुन अब्जेक्टको चाहिँ सबै भ्यू सेम हुन्छ? क्युब हो कि सर्कल हो कि स्फियर हो कि both A and C of the above. अब क्युबको पनि तिनटै भ्यू सेम हुन्छ र स्फियरको पनि तिनटै भ्यू सेम हुन्छ अर्थोग्राफिक प्रोजेक्सनमा। हामीले जताबाट हेरे पनि सेम नै देख्छौँ हैन। त्यो भएपछि यसको राइट एन्सर के भयो? Both A and C of the above. अब क्वेसन नम्बर 79मा के भनेको छ? Which is not pictorial projection. तलका मध्ये कुनलाई चाहिँ हामीले पिक्चोरियल प्रोजेक्सन भन्दैनौँ भनेको छ। अप्सन दिएको छ oblique projection, orthographic projection, trigonometric मात्रै भनेको छ, अर्को के छ? एक्सोनोमेट्रिक प्रोजेक्सन। हेर्नुहोस्, अब यो अब्लिक प्रोजेक्सन, अर्थोग्राफिक प्रोजेक्सन र एक्सोनोमेट्रिक प्रोजेक्सन भनेको पिक्चोरियल प्रोजेक्सन अन्तर्गत पर्छन्, तर यो ट्रिगोनोमेट्रिक प्रोजेक्सन भन्ने हामीले नाम कतै सुनेको छैन प्रोजेक्सनमा। त्यसैले यसको राइट एन्सर के भयो? ट्रिगोनोमेट्रिक प्रोजेक्सन चाहिँ पिक्चोरियल प्रोजेक्सनमा पर्दैन। अब क्वेसन नम्बर 80मा हेर्नुहोस्, view of circle in orthographic is. कुनै पनि अर्थोग्राफिकमा चाहिँ अर्थोग्राफिक प्रोजेक्सनमा सर्कलको भ्यू चाहिँ के हुन्छ भनेर सोधेको छ। Ellipse, circle, ellipse and circle, triangle. अब हामीले कुनै पनि सर्कलको अर्थोग्राफिक प्रोजेक्सन गर्दाखेरि कुनै कुनै भ्यूमा चाहिँ सर्कललाई हामीले सर्कल नै देख्छौँ र कुनै कुनै भ्यूमा चाहिँ सर्कललाई चाहिँ के हुन्छ, इलिप्स पनि देख्छौँ। त्यसको अर्थोग्राफिक भ्यू भनेको इलिप्स पनि हुन्छ। त्यसैले view of circle in orthographic projection भनेको इलिप्स एन्ड सर्कल दुइटै हुन्छ, यो चाहिँ सम्झिनु होला। अब क्वेसन नम्बर 81मा के भनेको छ? In orthographic projection projector lines are भनेको छ। Vertical lines, inclined lines, horizontal lines, none of the above. अब हामीले अर्थोग्राफिक प्रोजेक्सनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा भ्यू चाहिँ यस्तो हुन्थ्यो र अरू भ्यूहरू यता बनाइन्थ्यो होइन। अब त्यसको प्रोजेक्सनमा के गरिन्थ्यो, यताबाट सर र यसरी लाने अनि यसरी तान्ने गरिन्थ्यो होइन। हो, यो भर्टिकल लाइनलाई चाहिँ हामीले अर्थोग्राफिक प्रोजेक्सनमा चाहिँ प्रोजेक्टर लाइन भनिन्छ। त्यसैले प्रोजेक्टर लाइन्स are के हुन्छ, भर्टिकल लाइन्स हुन्छ। यो चाहिँ तपाईँले सम्झिनु होला। अब क्वेसन नम्बर 82मा के भनेको छ? In third angle projection top view is put भनेको छ। Above front view, below front view, side view, none of the above. अब थर्ड एङ्गल प्रोजेक्सन भनेको तपाईँलाई के हुन्छ भन्दाखेरि थर्ड एङ्गल प्रोजेक्सनमा जहिले पनि फ्रन्ट भ्यू यहाँ हुन्छ र फ्रन्ट भ्यूको माथिपट्टि टप भ्यू हुन्छ है त। भनेको कसरी सम्झिनु होला भन्दा थर्ड एङ्गलमा टप भनेको टपमै हुन्छ अनि तलपट्टि फ्रन्ट भ्यू हुन्छ। भनेपछि थर्ड एङ्गल प्रोजेक्सनमा के हुन्छ, top view is put above the front view भन्ने चाहिँ हाम्रो राइट एन्सर हुने भयो। 82 को राइट एन्सर ए रहेको छ। क्वेसन नम्बर 83मा हेर्नुहोस्, in case of third angle projection plan is kept at भनेको छ। अब टपमा हो कि बिलोमा हो कि साइडमा हो कि नन हो भनेको छ। ल यो क्वेसनको एन्सर चाहिँ के हुन सक्ला तपाईँहरूले कमेन्टमा लेख्नु होला है त। अनि त्यसपछि मैले राइट एन्सर चाहिँ कमेन्टमा छोडिदिनेछु। थर्ड एङ्गल प्रोजेक्सनमा प्लानलाई चाहिँ टपमा राखिन्छ कि बिलोमा राखिन्छ कि साइडमा राखिन्छ कि अथवा नन हो, यसको चाहिँ राइट एन्सर के हुन्छ कमेन्ट गर्नु होला है त। क्वेसन नम्बर 84मा के भनेको छ? In case of orthographic projection the number of view generally used are भनेको छ। 2 हो कि 4 हो कि 6 हो कि 8 हो। यसको राइट एन्सर के रहेको छ? 6। कुनै पनि अर्थोग्राफिक प्रोजेक्सनमा 6वटा भ्यूहरू भनेको फ्रन्ट भ्यू, रियर भ्यू दुईटा भयो, त्यसपछि टप भ्यू र बटम भ्यू गरेर 4वटा भयो र लेफ्ट साइड भ्यू र राइट साइड भ्यू गरेर टोटल 6वटा भ्यू चाहिँ हामीले जेनरली युज गरिन्छ अर्थोग्राफिक प्रोजेक्सनमा। अब 85मा के भनेको छ? Mechanical lines are types of mechanical drawing, line of drawn with free hand, line drawn with drawing equipment अथवा none of the above. Mechanical lines भनेको जहिले पनि कुनै पनि ड्रइङ इक्विपमेन्टबाट बनाएको लाइनलाई चाहिँ हामीले मेकानिकल लाइन भन्छौँ। त्यसैले यसको राइट एन्सर के भयो? Option number C, line drawn with drawing equipment. Question number 86मा the main purpose of leader line भनेपछि लिडर लाइनको मेन पर्पोज चाहिँ के हो भनेर सोधेको छ। यो चाहिँ तपाईँले सम्झिनु होला। लिडर लाइनको मेन पर्पोज भनेको जहिले पनि कुनै पनि नोटलाई चाहिँ फिचरसँग कनेक्ट गर्ने काम चाहिँ लिडर लाइनको हो। त्यसैले यसको राइट एन्सर के भयो? To connect a note with the feature. Beauty show गर्न पनि होइन, ह्याच सो गर्न पनि होइन, तपाईँले यसलाई चाहिँ आफै इलिमिनेट गर्न सक्नुहुन्छ। अब डाइमेन्सन सो गर्न पनि डाइमेन्सन लाइन युज हुन्छ। भनेपछि लिडर लाइनको मेन काम भनेको to connect a note with the feature हो है। यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। अब क्वेसन नम्बर 87मा के भनेको छ? Hatching line is a line which makes an angle of 45 degree with. अब ह्याचिङ लाइनले चाहिँ 45 डिग्रीको एङ्गल बनाउँछ, केसँग बनाउँछ? होरिजेन्टलसँग हो कि भर्टिकलसँग हो कि मेन लाइन अफ the सेक्सनसँग हो कि अल अफ the above भनेको छ। अब ह्याचिङ लाइन भनेको हामीले अब ह्याचिङ लाइन मानौँ यस्तो छ र फिगर हाम्रो के छ, यस्तो यस्तो खाले फिगर छ भने अब यसमा हामीले ह्याच गर्नु पर्यो भने के गरिन्छ? यसरी 45 डिग्रीको ह्याच यसरी यसरी गरिन्छ हैन। भनेपछि यसरी ह्याच गरिन्छ। भनेपछि यसले के होरिजेन्टलसँग 45 डिग्री बनाउने हो अथवा भर्टिकलसँग बनाउने हो त होइन नि त। त्यो सेक्सन चाहिँ जसरी एलाइन छ त्यो सेक्सनसँग चाहिँ त्यो सेक्सनको मेन लाइनसँग चाहिँ 45 डिग्री बनाएर चाहिँ हामीले ह्याचिङ गर्ने हो। त्यसैले यसको राइट एन्सर के भयो? ह्याचिङ लाइन भनेको मेन लाइन अफ the सेक्सनसँग 45 degree angle बनाउने लाइन हो। त्यसैले option number C is our right answer. अब क्वेसन नम्बर 88मा के भनेको छ? Horizontal lines are drawn left to right हो कि राइट टु लेफ्ट हो कि टप टु बटम हो कि but both A and B of the above हो। अब होरिजेन्टल लाइन भन्ने बित्तिकै यसरी ड्र गरेको लाइन हो, हामीलाई थाहा छ त। लेफ्ट टु राइट गर्दा पनि होरिजेन्टल लाइन बन्छ अथवा राइटबाट लेफ्टमा ल्याउँदा पनि होरिजेन्टल लाइन बन्छ। भनेपछि लेफ्ट टु राइट पनि हुने भयो, राइट टु लेफ्ट पनि हुने भयो। त्यसैले यसको right answer both A and B of the above. त्यसै गरी क्वेसन नम्बर 89मा vertical lines are drawn top to bottom, bottom to top, both A and B of the above, none of the above भनेको छ। अब भर्टिकल लाइन बनाउनको लागि कुनै त्यस्तो रुल छैन। माथिबाट तल टप टु बटम गरे पनि भर्टिकल लाइन बन्छ र बटमबाट टपमा लगे पनि भर्टिकल लाइन बन्छ। त्यसैले यसको राइट एन्सर नि के भयो? Both A and B of the above is our right answer. Question number 90मा the other name of axonometric projection is भनेको छ। एक्सोनोमेट्रिक प्रोजेक्सनको अर्को नाम के हो? वान प्लेन प्रोजेक्सन हो कि टु प्लेन प्रोजेक्सन हो कि थ्री प्लेन प्रोजेक्सन हो कि अल अफ the above. जहिले पनि एक्सोनोमेट्रिक प्रोजेक्सन, अब्लिक प्रोजेक्सनहरू भनेको वान प्लेन प्रोजेक्सन हो, यो चाहिँ तपाईँले सम्झिनु होला। अब क्वेसन नम्बर 91मा के भनेको छ? वान प्लेन प्रोजेक्सन is भनेको छ। एक्सोनोमेट्रिक प्रोजेक्सन भनेको वान प्लेन प्रोजेक्सन हो कि oblique projection one plane projection हो अथवा दुइटै हो भनेर सोधेको छ। यो चाहिँ तपाईँले सम्झिनु होला। एक्सोनोमेट्रिक प्रोजेक्सन र अब्लिक प्रोजेक्सन दुइटै भनेको वान प्लेन प्रोजेक्सन अन्तर्गत नै पर्दछ। त्यसैले यसको राइट एन्सर के भयो? Both A and B of the above. अब क्वेसन नम्बर 92मा axonometric view is what type of view भनेको छ। फेरि त्यही क्वेसनलाई चाहिँ अर्कै तरिकाबाट दिएको छ। One plane, two plane, three plane, six plane. अब एक्सोनोमेट्रिक अथवा अब्लिक भनेर सोध्ने बित्तिकै तपाईँले वान प्लेन प्रोजेक्सनमा टिक लगाउनु होला है त। क्वेसन नम्बर 93मा axonometric drawing is a drawing like parallel to plane हो कि पर्पेन्डिकुलर टु प्लेन हो कि इन्क्लाइन टु the plain हो कि अल अफ the above हो। अब हाम्रो एक्सोनोमेट्रिक ड्रइङ भनेको जहिले पनि पर्पेन्डिकुलर टु the plain हुन्छ हैन। त्यसैले यसको राइट एन्सर के भयो? Perpendicular to the plane. अब 94 को के छ? In one plane drawing which one does not falls under. तलका मध्ये कुन चाहिँ वान प्लेन ड्रइङ होइन, वान प्लेन प्रोजेक्सन अन्तर्गत पर्दैन भनेर सोधेको छ। Orthographic, एक्जोनोमेट्रिक, अब्लिक र डायमेट्रिक। अब हाम्रो एक्जोनोमेट्रिक भनेको पनि वान प्लेन प्रोजेक्सन हो, डायमेट्रिक भनेको पनि वान प्लेन प्रोजेक्सन हो, अब्लिक भनेको पनि वान प्लेन प्रोजेक्सनै हो। तर अर्थोग्राफिक भनेको हाम्रो तिनवटा भ्यू देखाउने हो, थ्री प्लेन प्रोजेक्सन हो हैन। त्यसैले अर्थोग्राफिक प्रोजेक्सन चाहिँ हाम्रो वान प्लेन प्रोजेक्सनमा पर्दैन, त्यसैले राइट एन्सर चाहिँ अर्थोग्राफिक प्रोजेक्सन भयो। अब क्वेसन नम्बर 95 मा के भनेको छ, कुनै पनि 100 मिटर लङ लाइनले चाहिँ 30 डिग्री बनाएको छ अरे भर्टिकलसँग, so its projection on horizontal plane भनेको छ। अब फिगरमा हेरौँ। अब मानौँ यो एक्सिस छ भने यो 100 मिटरको लाइन छ, यसले चाहिँ भर्टिकल भनेको भर्टिकलसँग के गरेको छ, 30 डिग्री बनाएको छ भने यसको लेन्थ कति छ, 100 100 मिटर रहेको छ भने अब यसको होरिजेन्टल प्रोजेक्सन भनेको यो चाहिँ कति हुन्छ भनेर सोधेको छ है त। अब यो 100 छ, यो 30 डिग्री हुने बित्तिकै के भयो, यो एङ्गल कति हुने भयो, 60 डिग्री हुने भयो हैन। भनेपछि 100, अब यो कम्पोनेन्ट कति हुने भयो, cos 60 हुने भयो, 100 100, त्यसपछि cos 60 भनेको कति हुन्छ, 1/2 हुन्छ। भनेपछि 100/2 भनेको 50, that is B is our right answer. Horizontal प्लेनको यो प्रोजेक्सन कति हुन्छ, यो लाइनको 50 मिटर हुन्छ। यसरी चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 96 मा के भनेको छ, the point of intersection of coordinate axis is called भनेको छ। अब point of intersection of coordinate axis, अब कोअर्डिनेट एक्सिस मानव यो छ, यो छ र अर्को यो छ, यो तिनटा कोअर्डिनेट एक्सिसहरू चाहिँ मिट हुने पोइन्टलाई चाहिँ के भन्छ भनेर सोधेको छ। 0 0, ओरिजिन, क्रस पोइन्ट अथवा अल अफ the above. अब हामीले पहिल्यैदेखि पढ्दै आएको सबैलाई थाहा छ, तिनटा कोअर्डिनेट एक्सिसहरू अथवा कोअर्डिनेट एक्सिसहरू चाहिँ मिट हुने पोइन्ट अथवा इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामीले ओरिजिन भन्छौँ। क्वेसन नम्बर 97 मा के छ, Axonometric projection is a special types of भनेको छ। अर्थोग्राफिक प्रोजेक्सन हो कि पर्सपेक्टिभ प्रोजेक्सन हो कि आइसोमेट्रिक प्रोजेक्सन हो कि मल्टिभ्यू प्रोजेक्टिभ भनेको छ। अब एक्सोनोमेट्रिक प्रोजेक्सन भनेको हाम्रो अर्थोग्राफिक प्रोजेक्सनको चाहिँ एउटा स्पेसल टाइप हो, त्यसैले यसको राइट एन्सर के भयो, अर्थोग्राफिक प्रोजेक्सन भयो। अब क्वेसन नम्बर 98 मा के भनेको छ हेर्नुस्, in case of dimetric projection two sides are not equally inclined, two sides are equally inclined, two sides are parallel, two sides are equal. कुनै पनि वान प्लेन प्रोजेक्सनलाई आइसोमेट्रिक प्रोजेक्सन अथवा डायमेट्रिक प्रोजेक्सन अथवा ट्राइमेट्रिक प्रोजेक्सन भनेर भन्छ है त। अब आइसोमेट्रिक प्रोजेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि तिनटै साइड चाहिँ इक्वल्ली इन्क्लाइन्ड छ भने त्यसलाई आइसोमेट्रिक भन्छ। कुनै पनि दुईटा साइडहरू चाहिँ इक्वल्ली इन्क्लाइन्ड छ भने त्यसलाई डायमेट्रिक भन्छ। अब त्यसै गरी तिनटा साइड छ, तिनटै साइड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलले चाहिँ इन्क्लाइन्ड छ भने त्यसलाई चाहिँ हामीले ट्राइमेट्रिक भनिन्छ। भनेपछि यसको राइट एन्सर के भयो, डायमेट्रिक भन्ने बित्तिकै दुईटा साइड्सहरू चाहिँ इक्वल्ली इन्क्लाइन्ड भनेर सम्झिन पर्यो। भनेपछि यसको राइट एन्सर के भयो, two sides are equally inclined is our right answer, option number B. अब 99 मा के भनेको छ भन्दाखेरि in a topographic drawing the symbols representing natural features are drawn by free hand while artificial works are drawn by भनेको छ। नेचुरल फिचरहरूलाई चाहिँ हामीले फ्री ह्यान्ड देखाइन्छ भने अब आर्टिफिसियल वर्कहरू छ भने त्यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भनेको छ। फ्री ह्यान्डबाट हो कि मेकानिकल्ली हो कि both A and B of the above हो कि अथवा नन अफ the above भनेको छ। अब नेचुरल फिचरलाई चाहिँ हामीले फ्री ह्यान्डली देखाइन्छ भने आर्टिफिसियल वर्कहरूलाई चाहिँ जहिले पनि मेकानिकल्ली, जहिले पनि हामीले मेकानिकल्ली रिप्रेजेन्ट गर्छौँ। यसको राइट एन्सर मेकानिकल्ली भयो। अब क्वेसन नम्बर 100 मा के भनेको छ, the symbol indicates भनेको छ। अब यो यस्तो खाले सिम्बल चाहिँ हाम्रो के को, टेम्पल हो कि मस्क हो कि चर्चको हो कि म्युजियमको हो। अब यस्तो खाले सिम्बल चाहिँ हाम्रो के भयो, यो दुईतिर उठे निस्केको छ यो होइन, यो भनेको हाम्रो मस्कको सिम्बल हो। यसको राइट एन्सर बी भयो। यसरी विभिन्न सिम्बलहरू दिएको छ है डी प्रसाद सरको बुकमा, त्यसलाई चाहिँ सर हेर्नु होला र कुन सिम्बलले चाहिँ के जनाउँछ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ हेर्नु होला, तपाईहरू यसमा क्लियर भइहाल्नुहुन्छ। क्वेसन नम्बर 101मा के छ, the symbol indicates भनेको छ। अब यस्तो खाले उसमा चाहिँ क्रस बनायो भने त्यसको सिम्बल के हुन्छ, चर्च हुन्छ। यो चाहिँ हाम्रो चर्चको सिम्बल रहेको छ, भनेपछि यसको राइट एन्सर चर्च भयो। अब यसरी विभिन्न सिम्बलहरू दिएको छ है यहाँ। अब यो स्कुलको सिम्बल भयो, यो केही पनि बुझिएको दिएको छैन। अब यो क्लियर भयो भने मात्रै हामीले बुझ्थ्यौँ, यसको चाहिँ भयो। अब यो सिम्बल इन्डिकेट्स भनेको छ। अब यहाँ ट्री देखाएको छ है, यो हुने बित्तिकै ब्याम्बो, ब्ल्याकबेरी, म्याङ्गो भनेर छुट्टिएको छैन, अब ट्री जस्तो देखेको छ, त्यसैले यसको राइट एन्सर ट्री हुन्छ। अब यसको केही पनि देखेको छैन। अब यो भनेको के छ, विद्यार्थीहरू पढ्न गएको देखाएको छ स्कुल जस्तो हैन, त्यसको स्केल के अरे के भयो, स्कुल भयो। त्यसै गरी what is the slant for the letter shown भनेको छ। कुनै पनि लेटर छ त्यसको चाहिँ स्ल्यान्ट कति हो भनेको छ। स्ल्यान्ट भनेको के हो भन्दा भर्टिकलसँग चाहिँ जति एङ्गल बनाउँछ त्यसलाई चाहिँ हामीले स्ल्यान्ट भन्छौँ। अब यो 80 डिग्री भएपछि यो एङ्गल कति भयो, 10 डिग्री हो। भनेपछि यसको स्ल्यान्ट भनेको कति भयो, 10 degree. That is B is our right answer. Question number 106मा what is the aspect ratio for the letter shown भनेर लेटरको के छ, विड्थ र हाइट दिएको छ। अब एस्पेक्ट रेसियो भनेको जहिले पनि विड्थ अपन हाइट हुन्छ, भनेपछि विड्थ 1 छ र हाइट कति छ, 2 छ, भनेपछि 1/2 भनेको 0.5 भयो। यसको एस्पेक्ट रेसियो कति भयो, 0.5। अब क्वेसन नम्बर 107मा के भनेको छ, topographic map is use to represent the भनेको छ। अब आर्टिफिसियल डिटेल हो कि नेचुरल डिटेल हो कि कन्स्ट्रक्सन डिटेलहरू हो कि अल अफ the above हो। अब टोपोग्राफिकल म्याप भनेको जहिले पनि हामीले कुनै पनि सिटीको सर्टेन एरियाको चाहिँ टोपो म्याप भनेर भनिन्छ। त्यो सबै नेचुरल डिटेलहरू चाहिँ के के रहेको छ भनेर अब खोला नालाहरू होइन, बाटोहरू यस्तो देखाउने हो टोपोग्राफिक म्याप भनेको। भनेपछि नेचुरल डिटेलहरूको चाहिँ रिप्रेजेन्ट गर्नु भनेको टोपोग्राफिक म्याप हो है त। क्वेसन नम्बर 108मा concept drawing is normally provided for the work of भनेको छ। कन्सेप्ट ड्रइङ भनेको सुरुमा हामीले जुन मेन ड्रइङ चाहिँ बनाउनुभन्दा अगाडि चाहिँ यस्तो खाले ड्रइङ अथवा यस्तो खाले प्रोजेक्ट चाहिँ गर्ने भनेर एउटा जुन कन्सेप्ट ड्रइङ मात्रै बनाइन्छ त्यो चाहिँ कहिले प्रोभाइड गरिन्छ भनेको छ। टेन्डरको बेलामा हो कि कन्स्ट्रक्सनकै बेलामा हो कि अब रिभाइज एस्टिमेटको बेलामा हो कि अल अफ the above भनेको छ। अब कन्सेप्ट ड्रइङ मात्रै भनेको हामीले टेन्डर हाल्ने बेलामा चाहिँ कन्सेप्ट ड्रइङ चाहिँ प्रोभाइड गरिन्छ, त्यति नै हो। त्यसैले यसको राइट एन्सर भनेको टेन्डर भयो। अब कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ हामीले डिटेल ड्रइङ नै बनाउनुपर्छ है। रिभाइज एस्टिमेट भनेको त सबै ड्रइङहरू बनेपछि कुनै कुराहरू चाहिँ रिभाइज गर्नु पर्यो भने एस्टिमेटभन्दा बाहिर गयो भने त्यस्तो बेलामा चाहिँ रिभाइज एस्टिमेटको बेलामा गर्ने हो, त्यो कन्सेप्ट ड्रइङ चाहिँ यसमा पर्दैन। त्यसैले कन्सेप्ट ड्रइङ भनेको जहिले पनि टेन्डरको बेलामा चाहिँ प्रोभाइड गरिन्छ। अब 109मा के छ, as built drawing is normally constructed dot dot the construction. अब एज बिल्ड ड्रइङ भनेको बिफोर कन्स्ट्रक्सन हो कि साइमल्टेनियसली विथ कन्स्ट्रक्सन, कन्स्ट्रक्सन गर्दा गर्दै बनाउने हो कि आफ्टर कन्स्ट्रक्सन हो कि अल अफ the above हो। अब एज बिल्ड ड्रइङ भनेको हामीले जहिले पनि पछि चाहिँ कुनै पनि सर्भिस वर्कको चाहिँ मेन्टेनेन्स गर्नु पर्यो भने पछि त्यो ड्रइङ हेरेर चाहिँ गर्न सजिलो हुन्छ। त्यसैले जहिले पनि एज बिल्ड ड्रइङ भनेको बिल्ड गरिसकेपछि कन्स्ट्रक्सन भइसकेपछि चाहिँ तयार गरिने ड्रइङ हो। भनेपछि यसको राइट एन्सर भनेको आफ्टर कन्स्ट्रक्सन भयो। एज बिल्ड ड्रइङ भनेको जहिले पनि कन्स्ट्रक्सन पछि चाहिँ ड्र गरेर चाहिँ क्लाइन्टलाई हामीले दिन्छौँ। अब 110मा free hand sketch is normally use for concept अथवा फाइनल ड्रइङको लागि हो कि अब डिस्कसनको लागि मात्रै हो कि नन अफ the above भनेको छ। अब फ्री ह्यान्ड स्केच भनेको हामीले नर्मल्ली यत्तिकै फ्री ह्यान्डली अब कुनै केही बनाउनु पऱ्यो भने त्यो चाहिँ कन्सेप्टको लागि मात्रै हुन्छ है। त्यसको राइट एन्सर चाहिँ के रहेको छ, कन्सेप्ट रहेको छ। क्वेसन नम्बर 111मा free hand drawing is done for भनेको छ। अब फ्री ह्यान्ड ड्रइङ भनेको हामीले यत्तिकै के गर्न सकिन्छ, जेनेरेट न्यू आइडिया जेनेरेट गर्न फ्री ह्यान्ड ड्रइङ गर्ने हो कि टु मेक करेक्सन गर्न हो कि both A and B of the above अथवा नन अफ the above भनेको छ। अब फ्री ह्यान्ड ड्रइङ भनेको हामीले कुनै पनि आइडिया आयो भने त्यसलाई चाहिँ आइडिया जेनेरेट गर्न पनि युज गरिन्छ र कुनै पनि ड्रइङमा चाहिँ हामीले करेक्सन गर्नु पर्यो भने पनि फ्री ह्यान्ड यत्तिकै करेक्सनहरू गरिन्छ। त्यसैले यसको राइट एन्सर भनेको के भयो, जेनेरेट न्यू आइडिया पनि हो र टु मेक करेक्सन पनि हो फ्री ह्यान्ड ड्रइङ भनेको। त्यसैले यसको right answer both A and B of the above भन्ने भयो।
112मा in engineering field free hand drawing is mostly use for भनेको छ। अब सेपको लागि हो कि साइजको लागि हो कि to express easily to client हो कि टु एक्सप्रेस डाइमेन्सन हो। अब हामीले फ्री ह्यान्ड ड्रइङ गर्छौँ त डाइमेन्सनको लागि हुँदै होइन, अथवा साइजको लागि हुने कुरै भएन, सेपको लागि पनि फ्री ह्यान्ड ड्रइङबाट सेप हामीले चाहिँ ठ्याक्कै सेपको चाहिँ बनाउन सकिँदैन। त्यसैले कुनै पनि कुराहरू चाहिँ क्लाइन्टलाई चाहिँ इजिली एक्सप्रेस गर्नको लागि चाहिँ हामीले फ्री ह्यान्ड ड्रइङ चाहिँ गर्ने गर्छौँ। त्यसैले यसको right answer option number C भयो। क्वेसन नम्बर 113मा the techniques for free hand sketch to drawing straight line is भनेको छ। अब कुनै पनि स्ट्रेट लाइन चाहिँ हामीले फ्री ह्यान्डमा चाहिँ स्केच गर्नु पर्यो भने त्यसलाई चाहिँ हाम्रो टेक्निक के रहेको छ भनेको छ। अब फिक्सिङ टु इन्ड पोइन्ट्स हो कि फिक्सिङ लेन्थ फिक्स गरेर ड्र गर्ने हो कि फिक्सिङ the centre line हो कि अब सबै हो भनेको छ। अब हामीले स्ट्रेट लाइन ड्र गर्नको लागि चाहिँ दुईवटा पोइन्ट मानौँ, एउटा यहाँ छ र अर्को यहाँ छ भने दुईवटा पोइन्ट फिक्स हुने बित्तिकै यो पोइन्ट र यो पोइन्ट जोड्ने बित्तिकै हामीले स्ट्रेट लाइन बनाउन सकिन्छ फ्री ह्यान्ड स्केच गर्दा। भनेपछि यसको राइट एन्सर के भयो? फिक्सिङ टु इन्ड पोइन्ट्स। दुईवटा इन्ड पोइन्ट फिक्स गरेपछि चाहिँ हामीले स्ट्रेट लाइन चाहिँ ड्र गर्न सक्छौँ फ्री ह्यान्ड स्केचिङमा। अब the techniques for free hand sketch to drawing circle भनेको छ। अब फ्री ह्यान्ड स्केच गर्दा सर्कल चाहिँ हामीले कसरी बनाउने भनेको छ। अब यसको अप्सन छ fixing a fixed point and arc, fixing the perimeter, fixing the radius only अथवा नन अफ the above. कुनै पनि फिक्स्ड पोइन्ट र त्यसको चाहिँ आर्क फिक्स गरेपछि चाहिँ हामीले सर्कल चाहिँ बनाउन सकिन्छ फ्री ह्यान्डली। त्यसैले यसको राइट एन्सर भनेको fixing a fixed point and arc हुने भयो। अब क्वेसन नम्बर 115मा the main purpose of as built drawing भनेको छ। अघि पनि मैले भनेको थिएँ एज बिल्ड ड्रइङ भनेको जहिले पनि कुनै पनि सर्भिस वर्क गर्नु पर्यो र मेन्टेनेन्स गर्नु पर्यो भने त्यसको लागि सजिलो होस् भनेर हामीले एज बिल्ड ड्रइङ बनाउने गर्छौँ। भनेपछि यसको राइट एन्सर के हुने भयो? 115को maintenance of service work is the main purpose of as built drawing. डाइमेन्सनिङको लागि पनि एज बिल्ड ड्रइङ बनाउने होइन, कुनै प्रोफेसनको लागि होइन, टु अवार्ड टेन्डर, टेन्डरको लागि पनि एज बिल्ड ड्रइङ बनाउने होइन, बरु टेन्डरको लागि चाहिँ हामीले कन्सेप्ट ड्रइङ चाहिँ बनाउने गर्छौँ। यो चाहिँ तपाईँले सम्झिनु होला है त। हस्त साथीहरू, आजको भिडियोमा हामीले क्वेसन नम्बर 50 देखि 115 65वटा क्वेसन चाहिँ सल्भ गऱ्यौँ। कुनै पनि क्वेसनहरू चाहिँ कन्फ्युज छ, बुझ्नु भएन भने चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला र भिडियो कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्न पनि नबिर्सिनु होला। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई साथीहरूसँग सेयर पनि गरिदिनु होला र भिडियोलाई लाइक गर्नुहोला। अब हामी अर्को भिडियोमा चाहिँ बाँकी क्वेसनहरू चाहिँ गर्नेछौँ। अझै 50वटा क्वेसन जति चाहिँ अर्को सेसनमा गर्नेछौँ। धन्यवाद।